नमस्ते साथीहरू, म आज यहाँहरूलाई नुन पानीबाट कसरी यो विषादी प्रयोग गरिएका तरकारीहरूलाई चाहिँ उपचार गरेर खान सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। र धेरैजना साथीहरूले यो बजारमा किन्ने तरकारीहरू चाहिँ विषादीयुक्त हुन्छ भन्नुहुन्छ। त्यसलाई सर्वप्रथम तपाईँहरूले किनेर ल्याइसकेपछि एउटा बाटामा थोरै एउटा भाँडोमा पानी राख्नुहोस् र त्यसपछि एक चम्चा जति आयोडिन नुन राख्नुहोस् र आयोडिन नुन यसरी चाहिँ घोलिसकेपछि पानीमा घुलित भइसकेपछि यहाँहरूले यो पानीमा बजारबाट ल्याएका तरकारीहरूलाई यसरी लगभग तपाईँहरूले 10 मिनट जति यहीँ छोडिदिनु भयो भने यो विष जुन प्रयोग भएको बाहिर छालामा प्रयोग भएको विष विषादी हुन्छ त्यो चाहिँ यसले आयोडिन नुनले चाहिँ शोषण गर्छ र त्यसपछि आएर चाहिँ यो यसमा भएको विषादीको केही अंश चाहिँ यहाँबाट हामीले चाहिँ कम हुन्छ। किनभने धेरैजसो बजारमा किनेर ल्याउने वस्तुहरू चाहिँ तरकारीहरू फलफुलहरू सबै स्वस्थ हुन्छन् भन्ने छैन। यहाँ चाहिँ तरकारी उत्पादनको नाममा केही व्यापार पनि भइरहेको छ, अस्वस्थ चिजहरू चाहिँ उत्पादन भइरहेको हुन्छ, त्यसले चाहिँ मानव स्वास्थ्यलाई असर गर्छ। त्यस्तै अब हामीले यो करेला बजारबाट किनेर ल्याएका हौँ, यसलाई हामीले नुन पानीकोमा यसरी चाहिँ राखिदियौँ भने 10 मिनट यहाँ भएको चाहिँ विषादी यसले शोषण गर्छ र त्यसपछि यसलाई सफा पानीमा धोएर 10 मिनटपछि निकालेर सफा पानीमा धोएर यहाँहरूले चाहिँ प्रयोग गर्नुहोला। यसरी स्याउहरू फलफुलहरू पनि धुन सकिन्छ। यसरी गर्दाखेरि तपाईँ विषादी मुक्त हुन्छ र स्वस्थ उत्पादन खान सक्नुहुन्छ साथीहरू।